दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा चीनको 4 दिवसीय भ्रमणमा आज बेजिङ प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउन तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। उनले चीन उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नेछन्। मुलुकमा वैदेशिक लगानी भित्राउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा पनि मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि उनले छलफल गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खनालको सम्मानमा दूतावासले स्वागत समारोह आयोजना गर्नेछ। समारोह उनले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकवृन्द, भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 4 दिन चीन भ्रमण जाँदै गएका छन्। द्विपक्षीय सम्बन्ध, व्यापार, लगानी, बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने भ्रमणलाई नयाँ सरकारको महत्त्वपूर्ण कूटनीतिक पहलका रूपमा हेरिएको छ। भर्खरै भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबारदेखि 4 दिन भ्रमणमा चीनमा गएका छन्, प्रस्थान गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा हुन लागेको यो भ्रमणलाई नयाँ सरकार गठनपछिको महत्त्वपूर्ण कूटनीतिक गतिविधिका रूपमा हेरिएको छ। दर्शकवृन्द, लिपुलेखमा भारत र चीनले सुरु गर्न लागेको कैलाश मानसरोवर यात्रा नेपाल तरङ्गित बन्दै आएको छ। लामो समयदेखि नेपालको दुवै सङ्घीय सांसद यही विषयमा केन्द्रित रहँदै आएका छन्। यसै विषयमा प्रतिपक्ष दलहरू निरन्तर संवाद अवरोध गरिरहेका छन्। परराष्ट्र मन्त्री खनालको भ्रमणको क्रममा लिपुलेख, कालापानी, लिम्पियाधुरासँग सम्बन्धित लामो समयदेखि सीमा विवाद विषयहरू पनि चिनिया अधिकारीहरूसँग उठाउने अपेक्षा गरिएको छ। कैलाश मानसरोवर यात्रा नेपालका लागि संवेदनशील मुद्दा भएकाले यसबारे स्पष्ट धारणा राख्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धरानको खानेपानी समस्या समाधानका लागि विनियोजित बजेटलाई लिएर सामाजिक सञ्जालमा नयाँ बहस सुरु भएको छ। केही व्यक्तिहरूले उक्त बजेट धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको भूमिका नभएको दावी गर्दै यसको श्रेय प्रधानमन्त्री बालेन शाह बालेनलाई दिनुपर्ने बताएका छन्। उनीहरूको तर्कअनुसार प्रधानमन्त्री बालेन शाहले यसअघि धरानको खानेपानी समस्या समाधान गर्न सार्वजनिक प्रतिबद्धता व्यक्त गरेका थिए र अहिले आएको बजेट सही प्रतिबद्धताको परिणाम हो। आलोचकहरूले हर्क साम्पाङले धरानको मुद्दालाई सङ्घीय सरकारसँग प्रभावकारी रूपमा उठाउन नसकेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल व्यक्त गरिएका प्रतिक्रिया हर्क साम्पाङ प्रधानमन्त्री बोलाएका छलफलहरूमा सहभागी नहुने, संसदमा धरानको विषयमा पर्याप्त पहल नगरेको तथा जनताको ध्यान तान्ने गतिविधिमै बढी केन्द्रित रहेको टिप्पणी गरेका छन्। यद्यपि यी दावीहरू व्यक्तिगत धारणा र राजनीतिक दृष्टिकोणमा आधारित रहेका छन्। उता हर्क साम्पाङ समर्थकहरूले भने धरान खानेपानी अभियानलाई राष्ट्रिय बहसको विषय बनाउन जनदबाब सिर्जना गर्ने र समस्या समाधानको लागि निरन्तर आवाज उठाउन साम्पाङको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै आएका छन्। धरानको दीर्घकालीन खानेपानी समस्या समाधानका लागि बजेट विनियोजन भए पनि यसको श्रेय कसलाई जाने भन्ने विषयमा भने बहस जारी रहेको छ। धरानको पानी योजनामा हर्क साम्पाङले श्रेय दिन नहुने दावी, बालेनको प्रतिबद्धताले आयो बजेट भन्दै बेगाको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र असन्तुष्ट पक्षलाई आन्तरिक रूपमा पठाएको 7 बुँदे सहमति प्रस्ताव आज सार्वजनिक भएको छ। जेठ 16 गते आन्तरिक रूपमा पठाइएको उक्त प्रस्ताव 16 दिनसम्म इतर पक्षबाट कुनै जवाब नआएपछि सार्वजनिक गरिएको सबै सँगै बढौँ यसरी शीर्षकमा तयार गरिएको प्रस्ताव विशेष महाधिवेशनपछि देखिएको राजनीतिक अवस्थालाई स्वीकार गर्ने, विगतका मतभेद बिर्सेर पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन आग्रह गरिएको छ। प्रस्ताव पहिलो बुँदामा पार्टी विधानको दफा 17(2 बमोजिम सम्पन्न विशेष महाधिवेशन निर्वाचन आयोगले गरेको अद्यावधिक तथा सर्वोच्च अदालतबाट भएको अन्तिम निर्णयलाई आत्मसात गर्दै सबै विवादलाई बिर्सेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उल्लेख गरिएको छ। साथै विशेष महाधिवेशन प्रक्रिया र परिणामप्रति असहमति भए त्यसलाई 15औँ महाधिवेशनको बन्द सत्रमा मौखिक वा लिखित रूपमा राजनीतिक एजेन्डाका रूपमा उठाउन सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यसैगरी विशेष महाधिवेशन सहभागी भएको वा नभएको आधारमा कुनै पनि सदस्यप्रति विभेदपूर्ण व्यवहार नगर्ने प्रतिबद्धता पनि प्रस्तावमा समावेश गरिएको छ। दोस्रो बुँदामा 15औँ महाधिवेशनको तयारीको क्रममा क्रियाशील सदस्य अद्यावधिक काम निर्धारित समयभित्र सम्पन्न गर्ने तथा यस सम्बन्धी विधान रहेको अस्पष्टता स्पष्ट पारेर अघि बढ्ने उल्लेख गरिएको छ। तेस्रो बुँदामा लामो समयदेखि पार्टीमा योगदान दिएका अग्रज नेताहरूलाई केन्द्रीय समितिको वरिष्ठ नेताका रूपमा सम्मानजनक भूमिका प्रदान गर्ने प्रस्ताव गरिएको छ। चौथो बुँदा अनुसार विगत केन्द्रीय समितिमा रहेका वा नरहेका जिम्मेवारी निर्वाह गर्न इच्छुक व्यक्तिहरूलाई सम्मानजनक रूपमा केन्द्रीय समितिमा समावेश गर्ने तथा कार्य सम्पादन समितिमा पनि उचित सहभागिता सुनिश्चित गर्ने प्रस्ताव गरिएको छ। पाँचौँ बुँदामा 15औँ महाधिवेशन सञ्चालन गर्ने निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्य व्यवस्थापन समितिमा सम्मानजनक सहभागिता र सहकार्यको प्रस्ताव गरिएको छ। छैटौँ बुँदामा केन्द्रीय समितिको अङ्गका रूपमा 15औँ महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने प्रस्ताव गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलालीबाट आयो नसोचेको खबर। कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले टेम्पो भिरबाट खसाले भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्ने प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फाइल दिएका हुन्। पुरानो टेम्पो गोदावरीकै धनदेवी धामीले खुद्रा सामान बिक्री गरेर जीवन चलाउँदै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढी कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट फालेका छन्। दर्शकवृन्द, धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजानु भन्दा पनि नमानेर सडकबाट भिरमा खसालिदिएको बताएकी छिन्। डिभिजन वन कार्यालय कर्मचारीले टेम्पो नै फालेपछि आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढी प्रमुख रामविचार ठाकुरले भने पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीले गाली गलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। सडक चलाउन नमिल्ने पुरानो टेम्पोलाई पसलका रूपमा प्रयोग गर्ने गरेको रहेछ। हामीले सडक क्षेत्र अतिक्रमण गरेर राखिएको टेम्पो हटाउन विगत पुसदेखि उहाँलाई भन्दै आएका थिए ठाकुरले भने, तर अहिलेसम्म नहटाएको देखिएपछि कर्मचारी खाली गर्न पुग्नु भएको थियो। त्यति बेला उहाँहरूले गाली गलौज गरेपछि आवेशमा त्यस्तो भएको उनको भनाइरहेको छ। ठाकुरले टेम्पो चलाउन मिल्ने खालको नभई पुरानो भएको बताएका छन्। डिभिजन वन कार्यालय अहिलेसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरी बनाइएको 47 संरचना भत्काएको जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दीपक भट्ट नाम एक जालो अनेक, ब्याङ्कदेखि ब्रोकर र बिमासम्म फैलिएको भट्ट साझेदारको अरबौँ कारोबारबाट। दीपक भट्ट र उनका साझेदारहरूमाथि ब्याङ्क, ब्रोकर र बिमा सम्बन्धी अरबौँको शङ्कास्पद कारोबार तथा सम्पत्ति शुद्धिकरणको आरोपमा चारवटा मुद्दा दायर भएको छ। अनुसन्धान उनीहरू कानुन छलेर सञ्चालन खडा गरी वित्तीय अपराध गरेको रकमको स्रोत खुलाउन नसकेर एक अर्काले दोष थोपारेको देखिएको छ। अहिले काठमाडौँ जिल्ला अदालत, पाटन उच्च अदालत र विशेष अदालतमा 86 जना विरुद्ध मुद्दा चलिरहेको र प्रारम्भिक सुनवाई सुरु भइसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार अधिकृतहरूले वार्षिक कारोबार बारे सोद्धा इन्फिनिट होल्डिङसँग अध्यक्ष दीपक भट्टले भने त्यो यकिन भन्न सक्दिनँ, तर वार्षिक आय भने करिब 30 करोड हुने गरेको छ। त्यसको केही क्षण अघि मात्रै उनलाई जगदम्बा स्टिल्सलाई बुझाएको 75 करोड 26 लाख 32 हजार रुपियाँको स्रोत सोधिएको थियो। जवाफमा उनले भनेका थिए, स्रोत हाल खुलाउन सक्दिनँ, पछि कारोबार हेरेर भन्न सक्छु। वैध आम्दानीभन्दा बढी अस्वाभाविक आर्थिक कारोबार संलग्न भन्दै भट्ट र उनका व्यापारिक साझेदारहरूमाथि सम्पत्ति शुद्धिकरण तथा ब्याङ्किङ, धितोपत्र र बिमा सम्बन्धी कसुरमा चारवटा मुद्दा दायर भएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्क सुपरिवेक्षण विभागको छानबिन प्रतिवेदन आधारमा संयुक्त तथा श्रृङ्खलाबद्ध अनुसन्धान गरी बिहिबार विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा ती मुद्दाहरू दर्ता गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारत र नेपालले तयारी चियाको आयातमा नयाँ मापदण्ड लागू गरेपछि इलामका उद्योगहरूले असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। 53 उद्योग आबद्ध रहेको सूर्योदय अर्थोडक्स टी प्रोडक्ट्स एसोसिएसन अनुसार भारतीय चिया बोर्डले नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गरेपछि नेपाली चिया निर्यातमा विभिन्न प्रकारका गुणस्तर जाँच, जोखिमपूर्ण र अपारदर्शी नतिजा तथा भण्डारणको अभाव जस्ता जटिल समस्याहरूका कारण नेपालबाट भारततर्फ चिया निर्यात हुन अवरोध भएको छ। एसोसिएसनले हाल भारतीय बजारमा पुगेको करिब 2 लाख किलोभन्दा बढी तयारी चिया भारतीय गोदाममै रोकिएको अवस्था छ भने यता नेपालको उद्योगमा 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएर बसेको बताइएको छ। उनीहरूले भारतीय चिया बोर्डले परीक्षणका लागि लगेको चियाको नमुना रिपोर्ट महिनौ दिनसम्म पनि नदिँदा समस्या उत्पन्न भएको उल्लेख गर्दै उद्योगीहरू बाध्य भएर आगामी दिन उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको र असार 1 गतेदेखि उद्योग बन्द गर्ने जनाएका छन्।